मृतकको मम्मीले पनि के भन्नुहुन्छ भने 3-4वटा कन्डम त्यहीँ गुप्ताङ्गैभित्र त्यहाँ पनि थियो गरे होइन।
हजुर।
त्यसपछि थियो, अनि बाहिर पनि छर्चिटान अनि 4-5वटा कन्डमहरू बाहिर पनि थियो गरे। अनि त्यसपछि हजुरको चाहिँ अनि त्यो अवस्था छ।
हजुर।
अनि एउटा कुरो मृतककै आमाले त्यो हेर्नु भएछ र त्यो के अरे युनिहरू दुइटै गुप्ताङ्गहरू अनि त्यहाँ च्यातिएको छ।
तपाईँ जानुभएको छ त्यस बेला? उहुँ। अँ।
अनि त्यो कसरी च्यात्यो? अनि एक अहिले भन्छ मैले हो त्यो घटना घटाएको, म मात्रै सिङ्गल हो भनेर त्यो
हो,
त्यो कुरा पनि आयो।
अनमोल गौलीले भनिरहेछ।
प्रहरी।
जहाँ तिनीहरूले स्कुटी राखेर, दुईवटा केटाहरू स्कुटी राखेर त्यो घटनास्थलतिर जान्छन्।
हजुर।
त्यो गइसकेको केही समयपछि त्यो अर्को केटो आएर हतारिएर आएर ल मेरो साथी बेहोस भयो, त्यसलाई चाहिँ उपचार गर्न हस्पिटलमा लैजानु पर्यो भन्छ।
हजुर।
केटो गएर त्यहाँ चाहिँ अनि केटीकै आडमा, मृतककै आडमा गएर बसेको हुन्छ भन्ने छ। र त्यहाँको चौकीदारको भनाइअनुसार त अझ त्यो बोलाउन आउँछ, बोलाउन आइसकेपछि त्यो त्यहाँ भाग्न खोज्छ।
हजुर।
त्यो के गौली, अनमोल गौली भाग्न खोज्छ र त्यही मान्छेहरूले त हामीलाई बोलाउने त भाग्न खोज्ने हुन्न त हिँड भनेर त्यसलाई लिएर त्यहाँ राख्छन् भन्ने कुरा त्यहाँका स्थानीयहरूको भनाइअनुसार हामीले चाहिँ अनि अनुभव गरेको र अनुभूति गरेको कुरा हामीले तपाईँहरूलाई जानकारी। धेरै अब पत्रकार साथीहरू आउनु भएको छ, यसलाई एउटा चाहिँ आफ्नै घटना हो भन्ने ढङ्गले उहाँहरूले चाहिँ अनि लागिरहनु भएको छ।
उहुँ।
कतिपयले अनि त्यसलाई अलिकति त्यो के अरे दोषीहरूको तर्फबाट अनि त्यसलाई चाहिँ अलि अतिरञ्जित गर्ने, सामान्यकृत गर्ने खालको त्यो गतिविधि भएको छ।
अँ।
6 बजे त्यो चाहिँ केटा र केटी उसले लिएर जान्छ घटनास्थलमा। लिएर गइसकेपछि एकैचोटि 9:45 के अरे 8 बजे भन्दैछ है त्यहाँको स्थान, 8 बजे दुईजना केटाहरू जान्छन्। त्यसपछि उनीहरू गइसकेको
त्यो सिसिटिभी जुन छ त्यसमा पहिला चाहिँ केटा र केटी दुईटा मात्रै देखिन्छ।
गएको कुरा त्यहाँ चाहिँ अनि भेटिया छ।
दुईजना केटा, दुईजना केटा पछि गएको त्यो पनि देखिन्छ।
दुईजना त्यो पछि गएको केटाहरूको कुरा आएको छैन होइन।
हजुर।
केटी त्यो टाइम अनुसार स्थानीय मान्छेहरूले भनेका छैनन्, तर स्थानीय मान्छेहरू जुन जहाँ तिनीहरूले स्कुटी राखेर, दुईवटा केटाहरू स्कुटी राखेर त्यो घटनास्थलतिर जान्छन्।
हजुर। हजुर।
त्यो गइसकेको केही समयपछि त्यो अर्को केटो आएर हतारिएर आएर ल मेरो साथी बेहोस भयो, त्यसलाई चाहिँ उपचार गर्न हस्पिटलमा लैजानु पर्यो भन्छ। अनि त्यसपछि त्यहाँका केही गाउँलेहरू, त्यहाँको चौकीदारहरू त्यहाँ उनीहरू
हजुर।
उहुँ।
जान्छन् र प्रहरीलाई खबर गर्छन्। प्रहरी पनि आउँछ। त्यो घटनास्थलमा जाँदै गर्दा अनि अब यहाँको इनिसा विकको आमा पनि त्यहाँ पुग्नुहुन्छ, बोलाउँछन्, प्रहरीहरू लैजान्छन्। र त्यो घटनास्थलमा तिनजना उतापट्टि लासको अलि 5 फिट उता उनीहरू उभिएर बसेका हुन्छन्।
हजुर।
केटो गएर त्यहाँ चाहिँ अनि केटीकै आडमा, मृतककै आडमा गएर बसेको हुन्छ भन्ने छ। र त्यहाँको चौकीदारको भनाइअनुसार त अझ त्यो बोलाउन आउँछ, बोलाउन आइसकेपछि त्यो त्यहाँ भाग्न खोज्छ।
हजुर।
त्यो के गौली, अनमोल गौली भाग्न खोज्छ र त्यही मान्छेहरूले त हामीलाई बोलाउने त भाग्न खोज्ने हुन्न त हिँड भनेर त्यसलाई लिएर त्यहाँ राख्छन् भन्ने कुरा त्यहाँका स्थानीयहरूको भनाइअनुसार हामीले चाहिँ अनि अनुभव गरेको र अनुभूति गरेको कुरा हामीले तपाईँहरूलाई जानकारी। तर यहाँ कुरा पछि के आयो त भन्नु त्यो कुरा सबै रिपोर्टहरू त्यहाँ गइसकेपछि अब प्रहरीले आफ्नो तर्फबाट रिपोर्टहरू सङ्कलन गर्दैछन्, उनीहरू छानबिनमा छन्। र थप उनीहरू हामीलाई पनि लाग्यो के भन्नुहुन्छ नि, कतै अहिले हामी त हेरेका छौँ त, हामी त जानकार छौँ,
हो, हो,
हजुर।
देशमा थुप्रै मान्छेहरू घटनाहरू घटेका छन् होइन।
एकदमै।
दोषीलाई यो पनि छ कि सबै त्यस्तो छ भन्ने कुरा छैन। कतिपय ठाउँहरूमा दोषीलाई चाहिँ अनि निर्दोष बनाइदिने,
हजुर।
हो, हो।
निर्दोषलाई दोषी बनाइदिने, त्यो खालको चाहिँ एउटा परिपाटी त चलेकै छ।
चलेकै थियो।
त्यो नचलोस् भनेर हामीले चाहिँ हामी स्थानीयहरू पनि उसका पीडितका आफन्तहरू पनि हामी त्यहाँ लागिरहेछौँ, अहिलेसम्म पनि लागिरहेछौँ।
हो।
धेरै अब पत्रकार साथीहरू आउनु भएको छ, यसलाई एउटा चाहिँ आफ्नै घटना हो भन्ने ढङ्गले उहाँहरूले चाहिँ अनि लागिरहनु भएको छ।
उहुँ।
कतिपयले अनि त्यसलाई अलिकति त्यो के अरे दोषीहरूको तर्फबाट अनि त्यसलाई चाहिँ अलि अतिरञ्जित गर्ने, सामान्यकृत गर्ने खालको त्यो गतिविधि भएको छ।
अँ।
जस्तै हिजो हाम्रो एउटा अलि चाहिँ चर्चित एउटा युट्युबर आउनुभयो, हाम्रो चाहिँ भेषराज थापा, ए भोजराज थापा।
भोजराज थापा।
उम्।
भोजराज थापाले के भन्नुभयो त भने मैले त्यही सुनेको कुरा है, के अरे यी नाबालकहरू भनेर उहाँले अलिक बढी स्टेज दिनुभएको छ, अथवा त्यसलाई अलिक बढी नाबालक होइन, अपराध गर्ने मान्छे कहिले अब के अरे बलात्कार गर्न उसले प्रेम गर्न जान्छ,
केटाहरूलाई नाबालक भन्नु।
हजुर।
प्रेम गर्न उसलाई आउँछ, अनि प्रेम गरिसकेपछि लिएर ठाउँमा अनि आफूले पनि त्यो अनुचित कार्य गर्छ, बलात्कार गर्छ, अनि अरूलाई पनि लगाउँछ।
उहुँ। उहुँ।
त्यही बलात्कारकै कारणले उसको चाहिँ अनि घाउ हुन्छ होइन। भन्दा त त्यहाँ उसलाई बेहोस बनाएर कतै चाहिँ बलात्कार गरेको हो कि भन्ने खालको पनि अब अनुसन्धानमा अलिअलि चाहिँ त्यहाँ प्रहरीको पनि छ, त्यो पनि हामी चेक गर्दैछौँ भन्ने कुरो छ। त्यस कारणले यहाँ यो कुरो भएको छ। अब त्यहाँ हामीले हिजो पनि गएर भेट्यौँ, मृतकको बुवा पनि जानुभयो, गइसकेपछि उहाँहरूले चाहिँ त्यहाँ भएको प्रगतिको
होइन, हामीले त घटना भएको ठाउँमा हिजो केही मिडियामा मतलब 3-4वटा कन्डम भेटिएको भन्ने पनि हामीले खबर पायौँ।
हो, सही हो, सही हो। त्यहाँ पनि ती मान्छेहरूले पनि अब देखे भन्दा त मृतकको मम्मीले पनि के भन्नुहुन्छ भने 3-4वटा कन्डम ती गुप्ताङ्गैभित्र त्यहाँ पनि थियो गरे होइन।
हजुर हजुर
त्यसपछि थियो, अनि बाहिर पनि छर्चिटान अनि 4-5वटा कन्डमहरू बाहिर पनि थियो गरे। अनि त्यसपछि हजुरको चाहिँ अनि त्यो अवस्था छ।
हजुर
अनि एउटा कुरो मृतककै आमाले त्यो हेर्नु भएछ र त्यो के अरे युनिहरू दुइटै गुप्ताङ्गहरू अनि त्यहाँ च्यातिएको छ, च्यातिएको छ।
तपाईँ जानुभएको छ त्यस बेला?
अनि त्यो कसरी च्यातियो? अनि एक अहिले भन्छ मैले हो त्यो घटना घटाएको, म मात्रै सिङ्गल हो भनेर
त्यो कुरा पनि
हो, त्यो
त्यो अनमोल गौलीले भनिरहेको छ अरे,
आयो।
प्रहरीमा चाहिँ त्यस्तो बयान दियो भन्ने चाहिँ खबर अहिले आइरहेको छ।
बयान आएको छ अरे होइन। त्यो त के हो भने कति थिए के थिए कसरी कतिजनाले गरेपछि के हुन्छ भन्ने कुरा त्यो डक्टरको अब अनि चाहिँ छानबिनमा पनि आउला होइन। कतिजनाले त्यहाँ चाहिँ अनि बलात्कार गरेका थिए तिनको पनि त्यहाँ चाहिँ अनि सुकरगिट आउला होइन।
एकदमै
त्यो कतिजना के थिए भन्ने कुरा त्यो चाहिँ के हो त भने अनुसन्धानले वास्तवमा पीडितको पक्षमा गम्भीर भएर अनुसन्धान गरिदियो भने त्यो सबै कुरा आउँछ भन्ने हामीलाई विश्वास छ।
आउँछ आउँछ।
यदि पीडितलाई दोष, पीडितलाई केही होइन भन्ने र दोषीकै पछाडि दोषीलाई कसरी सच्याउने होला र बाँकी तिनजनालाई कसरी नाबालग बनाउने, उनीहरूलाई छोडिदिने, उनीहरू होइनन् मद्दतमा आएको भन्ने र जो गिरफ्तार भएको छ दोषी म हुँ भन्ने त्यो नाबालकको रूपमा त्यो पनि उम्किने हो भने त। अनि त्यसपछि नेपालमा हाम्रो समाजमा यस्ता बलात्कारीहरू, अपराधीहरू, अमानवहरू, जो राक्षसहरू, शैतानहरूको अनि बोलबाला हुन्छ। यसले यो हाम्रो देशमा पुरै के हो त भने हाम्रा चेलीबेटीहरू, हाम्रा छोरीहरू, हाम्रा चाहिँ नातिनीहरू, हाम्रा अनि हाम्रै परिवारहरू सुरक्षित हुँदैनन्।
हुँदैन।
त्यसले गर्दा के हो त भने समयमै यो घटना के हो त भने काल आयो भन्ने कुरा होइन, काल पल्क्यो भन्ने कुरा नै यहाँ छ। र सबैका नेपाली महिलाहरूलाई, नेपाली महिलाहरूको सुरक्षाको निम्ति राज्य गम्भीर हुनु पर्यो। सुरक्षा निकायले पनि हिजोको विगतका सुरक्षा नीतिहरू के थियो त्यसलाई अलिकति मतलब सुधारेर अथवा परिवर्तन गरेर अपराधीलाई फाँसी, पहिलो कुरा त फाँसीको सिस्टम भएन भनेपछि यसले प्रोत्साहन पाउँछ। त्यस कारणले यसलाई निरुत्साहित गर्नुको लागि अपराधीलाई फाँसी वा यदि त्यति हुन्न भने पनि उसलाई जीवनभरि जेलमा सडाउने एउटा चाहिँ कानुन हुनु भयो भनेपछि हामी सहज रूपमा हाम्रा छोरी बहिनी, यो त सबैको कुरा भयो होइन, छोरी बहिनीहरू सहज रूपमा जहाँ पनि जति बेला पनि जान सक्ने, जोसित पनि प्रेम गर्ने कुरा अपराध होइन,
हजुर
होइन।
प्रेम सबैसँग हुन्छ, गर्नुपर्छ। प्रेम भनेको त एउटा हाम्रो समाजको एउटा सृष्टि कुरा हो। यो महिला भनेको सृष्टिको कुरा हो, महिला भनेको समाजको एउटा के हो त भने त्यो नभएपछि यो समाजै चल्दैन। जसलाई प्रेम गर्ने हक बलात्कार गर्ने मारिदिने मिल्छ। यो जस्तो यो संसारकै नयाँ घटना हामीलाई भएको कुरा अनुभूति भएको छ। हामीले न्याय पाउनुपर्छ, हाम्रो पीडितले न्याय पाउनुपर्छ। यो कुरालाई चाहिँ नि सबै निकायहरूबाट यसलाई अबका दिनबाट यस्ता गतिविधिहरू नहुन्, यस्ता अपराधहरू नघटुन् भन्ने कुरा यहाँहरूको बिचमा मैले राखेँ।
जानकारी दिनुभयो, धन्यवाद छ।
जन ल।